मसँग यति बेला हुनुहुन्छ इमकुमार मल्ल, तनहुँ उद्योग वाणिज्य सङ्घको वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ, स्थानीय बासिन्दा पनि हुनुहुन्छ। इमकुमार सर, यो तार छ, असरल रूपमा छ, साथसाथमा खुला रूपमै छ, केटीकेटीले छ भने ज्यानै जाला जस्तो पनि छ, ग्यास पनि छ, यो टोलको के हो, यो धारणा बताइदिनुहोस् त।
हजुर, यो अलिकति धन्यवाद। सर्वप्रथम त प्रश्नको लागि धेरै धेरै धन्यवाद अमर सर। यो अलिकति अस्तव्यस्त भएको अवस्था पनि छ, जुन चाहिँ नाङ्गा तारदेखि लिएर पोलहरूमा छरपष्ट तारहरू पनि छन्। त्यही मात्रै नभइकन यो सिद्धार्थ चोकको ठिक अगाडिपट्टि तपाईँको यो जुन चाहिँ ठुलो ट्रान्समिटर छ, ट्रान्समिटर पनि ओपन छ। त्यो एउटा भोलि चाहिँ ठुलो दुर्घटना निम्तिने अवस्था पनि देखिरहेको छ, प्रत्यक्ष यहीँ देखिराखिएको अवस्था पनि छ।
हजुर,
र बारम्बार यो ट्रान्समिटर सार्नको लागि पनि हामीले धेरै पहल पनि गरेका थियौँ र वडामा पनि, वडा लगायत यो विद्युत प्राधिकरणमा पनि हामीले पहल गरेका थियौँ, यसलाई सारिदिनुहोस् अथवा यसलाई व्यवस्थित गरिदिनु पर्यो भनेर हामीले आवाज उठाएका थियौँ। त्यो आवाजलाई कुनै सुनवाई भइरहेको अवस्था रहेन र जहाँसम्म लाग्छ अहिले ठुलो दुर्घटना निम्तिँदैछ। यहीँ नजिकै पनि फेरि एउटा व्यवसायको हिसाबले, हुन त अब ग्यास व्यवसाय पनि यहीँ छ, मैले यसो भन्दाखेरि उहाँहरूलाई अलिकति केही नराम्रो पनि हुनसक्ला, तर वास्तवमा विद्युत ट्रान्समिटर अगाडि नै ग्यास रहेको कारणले त्यो पनि खतरा मैले देखिरहेको छु। यसलाई व्यवस्थित गर्नको लागि नगरपालिका, वडामा र विद्युत प्राधिकरणलाई पनि मैले बारम्बार यो कुरा उठाएको छु। यो सिद्धार्थ टोलबाट पनि धेरै पहल भइरहेको पनि यहाँहरू जानकारी समक्ष म जानकारी गराउन चाहन्छु। म अमर सर।
यो खुला पनि छ त, केटीकेटी छ भने त ज्यानै जान सक्छ नि त, किन ढकन नलागेको?
यो त्यही त, यो एकदमै खुल्ला अवस्थामा छ। भोलि अलिकति होचो पनि
होचो पनि छ, केटीकेटीहरू खेल्दै गएर त्यहाँ छुन सक्छन्,
छ एउटा चाहिँ त्यहाँ छुइयो भन्यो भने पनि दुर्घटना ठुलो निम्तिन्छ, ठुलो हाई भोल्टेजको पनि छ।
त्यो हाई भोल्टेजको छ फेरि।
एउटा बाक्सा यत्रो ठुलो ट्रान्समिटर छ, त्यो एउटा ओपन छ, त्यो एउटा भोलि एउटा काठले अथवा केहीले छोइयो भन्यो भने पनि तुरुन्तै दुर्घटना निम्तिएर त्यहाँ मानवीय क्षति चाहिँ 100% हुन्छ। यसलाई चाहिँ यस्तो अवस्थामा छ एकदमै। अब सबैभन्दा यो व्यास नगरपालिका 2, 3 र 4 नै एउटा प्रमुख बस्ती हो। यो बस्तीमा व्यास नगरपालिकामा सबैभन्दा अव्यवस्थित देखिएको तारहरू, ट्रान्समिटरहरू र जुन नालाहरू छ त्यो चाहिँ अलिकति व्यवस्थित नभएको पनि म यहाँहरू समक्ष म जानकारी गराउन चाहन्छु। यसलाई त्यति नै व्यवस्थित चाहिँ छैन।
यदि कथम कदाचित यो विद्युतको कारणले र ग्याससँग विस्फोट भयो भने त दोमली बजारै ध्वस्त हुन सक्ने अवस्था हुनसक्छ होइन?
यसले यदि लिकेज भयो र पहिलाको जस्तै धेरै ठुलो ठुलो आवाजमा पड्किने अवस्था रह्यो भने धेरै पटक यहाँ आगलागी पनि भइसकेको छ।
आगलागी चाहिँ बेला बेलामा पड्किरहेको छ।
आगलागी पनि धेरै पहिला पड्किरहेको र आगलागी पनि भएको थियो। यसमा ठुलो दुर्घटना यहाँ बसोबास स्थानीय यहीँ बसोबास गर्ने धेरै स्थानीयवासीहरूलाई पनि थाहा छ यो कुरा। यो धेरै पटक अब एकदमै त्रसित अवस्थामा बच्चादेखि लिएर बुढाबुढीहरू पनि सबै डराएर बस्नुपर्ने अवस्था, ठुलो आवाजले एउटा पड्किरहेको पनि छ अमर सर।
यो नगरको सौन्दर्य त हेर्नु न, यति धेरै तार छ, यो के के केबुलका हुन् कि अब यो के के इन्टरनेटका हुन्, यो विद्युतको तारमा छ यति धेरै तार, यसलाई व्यवस्थित किन नभएको त्यो पनि?
यसलाई चाहिँ
यो
यही त, यो एकदमै छैन, कति पनि सौन्दर्यता छैन।
नगरको सौन्दर्यता पनि बिगारेको छ यसले।
नगरपालिका भन्न पनि एउटा लाजमर्दो अवस्थामा छ। यही तारको कारणले धेरै दुर्घटना भयो र मृत्यु पनि भयो। यो तारको कारणले तार मिलाउने अवस्थामा, तार मिलाउने क्रममा धेरै दुर्घटना पनि भयो। तर वास्तवमा यो बुझ्न सकिएको छैन। टेलिकमको पनि यहीँ देखिएको छ, बिजुलीको तार देखिएको छ, नेटहरू इन्टरनेटहरूको धेरै छ। यस्तो गुजिमुजिएको अवस्थामा छ। यो तारमा पानी एउटा लिकेज भयो र एउटा करेन्ट मात्र लिकेज भयो भने त्यहाँ एउटा हिँड्ने बटुवालाई र धेरै किसिमलाई असर पर्ने पनि मैले यहाँ देखिरहेको छु। यो पनि मैले जानकारी गराएको छु।
हजुर, जानकारीलाई धेरै धेरै धन्यवाद यहाँलाई। हस्।
धन्यवाद।